ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ हाम्रा लाउरे मामाहरू यहाँ ब्रिफिङको तयारी हुँदैछ यो गोर्खा चौतारीमा।
नमस्कार हजुर। यो हामी अब कार्यक्रम सुरु गर्छौँ है। हजुर, यहाँ कता कता के
हाम्रो यहाँ दत्त मामा नेपाली टोपी, ढाका टोपी है, चिटिक्क नेपालको राष्ट्रिय टोपी
गरी पालौँ, गरी पालौँ, छिटो छिटो। के गर्ने?
यो हजुर, म हजुरहरूलाई एकछिन इन्टरप्ट गर्नु पर्यो।
भन्नु पर्यो नि।
खै राष्ट्रिय टोपी भनिन्छ, राष्ट्रिय लाली गुराँस भनिन्छ, डङ्की डङ काटेको छ, खोइ यसको त अर्थै रहेन पो अब त,
ल अब यता यहाँ कार्यक्रम सुरु।
अर्थै पो रहेन यसको। होइन, हुन्छ।
यो यहाँलाई म दुई चारवटा कुरा राख्न गइरहेको छु, एकछिन सुनिदिनु होला। एज अलवेज हजुर सबैजनालाई हाम्रो गोर्खा चौतारीमा स्वागत छ अनि धन्यवाद छ यहाँहरूलाई। नयाँ कोही आउनु भएको छ कि कहिले नआउनु भएको छ भने यसो हात उठाइदिनुहोस् हजुर। हामीले ओ लो उहाँको लागि ताली हजुर, अनि स्वागत छ हजुरलाई। हाम्रो नयाँ मेम्बर आउनु भएको छ यो कामको लागि। हाम्रो सायद कति औँको यो त हाम्रो के अरे श्रम 21औँ हो कि हाम्रो के अरे श्रम बार हो यो हाम्रो। त्यसमा उहाँ जोडिनु भएको छ, उहाँलाई स्वागत छ। आज हामीले एक्सपेक्ट गरेको अनुसार अरू पनि हुनुहुन्छ, सायद अलिक बिस्तारै आउनुहुन्छ होला। र आज चाहिँ हामी विशेष गरेर काम पनि अलिकति निकै नै छ भन्ने चाहिँ बुझ्यो हाम्रो के अरे हाम्रो प्रोजेक्ट म्यानेजरज्यूबाट। त्यसले गर्दाखेरि हामी काममा धेरै फोकस हुनुपर्छ होला, के अरे के पल्टने भाषा चकाप भन्दा है गर्दा। तर पनि एक दुईवटा कुरा चाहिँ म हजुरलाई भन्न गइरहेको छु, इम्पोर्टेन्ट कुराहरू। त्यस पछाडि हामी काममा स्ट्रेट जान्छौँ। मिडियाकर्मी साथीहरू यहाँ हुनुहुन्छ जस्तो लाग्छ, स्वागत छ है हजुरहरूलाई पनि। हजुर, म जहिले बिर्सिन्छु। यहाँहरूको साथ सहयोग हाम्रो सधैँ रहिरहोस्। धेरै धेरै धन्यवाद यहाँहरूलाई। आज म सबभन्दा पहिला कुरा के गर्न गइरहेको छु भने अरू त कामहरू हजुरले देखिरहनु भएको छ, यहाँ के कामको प्रोग्रेसहरू के कसो हुँदैछ भन्ने कुरा यहाँ आँखाले देख्नु भएको छ। त्यसले गर्दा म धेरै कुरा भनिराख्दिनँ यसको विषयमा। कोही क्वेसनहरू छ भने त हजुरहरूले लास्टमा भन्नुभयो हुन्छ अरे, यो कहाँ हुँदैछ, के कसो हुँदैछ, के पो हो यो अलिक बुझिनँ भन्ने छ भने हजुरहरूले लास्टमा सोध्नुभयो हुन्छ है। स्ट्रेट अब यो भिजिटको विषयमा अलिकति कुरा गर्नु पर्यो। पर्सिको दिन हाम्रोमा भोलि फ्राइडे, स्याटरडे हाम्रोमा एकजना ठुलो भिजिटर आउँदै हुनुहुन्छ हाम्रो गोर्खा चौतारीलाई हेर्नुको लागि। विशेष गरेर उहाँको लेभलको भिजिटर चाहिँ अहिले योभन्दा अगाडि आउनु भएको छैन। एकजना कर्नेल साहब, हाम्रो गोरा साहब आउँदै हुनुहुन्छ। त्यो भनेको हाम्रो लागि धेरै राम्रो कुरा हो, किनभने त्यो लेभलको भिजिटरहरू हाम्रो आउनु सुरु गर्नु भनेको हाम्रो लागि पनि धेरै राम्रो सन्देश हो। गर्दाखेरि उहाँ बिहान 8:45 बजी यहाँ आउनुहुन्छ। 8:45 भनेको कति हो? 8:45 होला है।
8 बज्नु 15 मिनट अगाडि।
8 बज्नु 15 मिनट 8 आउनुहुन्छ।
9 बज्नु 15 मिनट बाँकी, अगाडि 8:45मा
8:45मा हामी यो पल्टने भाषामा चाहिँ खालि त्यो सयमा जाने बानी छ कि सबै समयहरू पनि गर्दाखेरि 8:45मा आउनुहुन्छ। अनि त्यसको लागि हामीले एउटा विशेष आह्वान गरेको छौँ। यो बिचको जुन रेलिङहरू अस्ति हाम्रो के अरे दिदीबहिनीहरूले राख्नुभयो आफ्नो चौतारीमा, त्यस्तै किसिमले त्यो रेलिङहरू पनि हामीले दाजुभाइहरूले पनि त्यो दिन राख्ने हाम्रो के अरे प्लान गरेको छौँ। हाम्रो पाहुनालाई पनि राख्नु लगाउने, हामी पनि राख्ने। र त्यसको लागि करिब कतिजना मान्छे चाहिएको छ हाम्रो एटलिस्ट?
हामीलाई एराउन्ड थोरै भनेको 50 जना न त 150 जना।
ल 50जना थोरै मान्छे हामीलाई चाहियो। गर्दाखेरि त्यो दिन स्याटरडेको दिन पनि यहाँलाई हामीले, किनभने यो चाहिँ हाम्रो त्यो दिनको लागि एउटा ठुलो इभेन्ट पनि हो। उहाँ आएर हामीलाई हाम्रो चौतारामा त्यो के अरे राखिदिनु, रेलिङ राखिदिनु भनेको हामीलाई पनि एउटा सम्मानको कुरा हो। त्यसले गर्दा हामी पनि आइदिनु पऱ्यो, हजुरहरू आइदिनु पऱ्यो। 50जना चाहिँ हामी पुग्नु पऱ्यो त्यो दिन हजुर, मिनिमम।
मिनिमम।
उहाँलाई स्वागत पनि गर्ने अनि काम पनि अराउने, आफू पनि काम गर्ने हजुर। र त्यसको लागि चाहिँ यहाँहरू अगेन हजुरहरूलाई के म एक कर लगाइरहँदिनँ, तपाईँलाई भनिराख्दिनँ, हजुरहरूले बुझ्नुहुन्छ, हजुरहरूले आइदिनु होला हजुर त्यो दिनको लागि। 8:45 भनेपछि अब पाउने हामी त उहाँ आउँदाखेरि त अब हामी आइराख्नु पऱ्यो, 8:30मा चाहिँ आइसक्नु पऱ्यो हजुर पर्सिको दिन हजुर।
शनिबार परेछ।
अब होइन हजुरहरू जाने ठिकै छ, श्रमदानमा जो जो जानुहुन्छ उता इम्पोर्टेन्ट कुरा हो हजुर।
आइतबार चाहिँ राम्रो हुन्थ्यो।
आइतबार भयो,
हाम्रो यहाँ शनिबार बिहान, शनिबार बिहान पार्टीको दिन बिहान।
शनिबार हो, पार्टीको दिन हो नि बिहान।
हो र पार्टीको दिन बिहान हामी आउनु पर्छ।
अब एकछिन त फेरि डेट हेर्नुहोस् त हजुर। ए हजुर लिएर आउने हो त होइन, म त शनिबार जस्तो पो लागेको थियो त।
मलाई पनि शनिबार जस्तो लाग्यो।
एक त्यो हेरौँ हेरौँ हेरौँ।
जसले
भ्याइँदैन जम्मै चाहिँ आइतबार भयो, त्यसमा राम्रै भयो हाम्रो लागि। ल हामी उता पनि फेरि हामी पनि जाने विचार थियो, फेरि श्रममा एकदम छुट्ने भयो भनेर हामीलाई पनि लागिरहेको थियो। ल राम्रो भयो। त्यसको बाद आइतबार तपाईँ बिहानको के अरे 9 बजी 8:30मा आइदिनुहोस्। ल अब अगाडि बढौँ है हजुर, यसले गर्दा हामीले गर्दा तपाईँ डिस्टर्ब हो, सरी।
भनेपछि आइतबार चाहिँ कन्फर्म होइन सर?
आइतबार कन्फर्म भयो।
कन्फर्म एकजनाले 5जना साथी लिएर आउनु पर्यो यहाँ भएको ग्रुपले।
ल त्यो भयो हजुर। अर्को कुरा गरेँ है हजुरलाई। अरू यो आज एउटा गुड न्युज हाम्रोमा आउने जस्तो मैले कुरा बुझेको थिएँ, त्यसले गर्दा गुड न्युजको लागि चाहिँ हाम्रो इन्टेक 180 को सरहरू यहाँ आउनु भएको छ, जुन चाहिँ यो पछाडिदेखिको हाम्रो यो निस एन्ड हटको डोनरहरू हुनुहुन्छ।
हो, उहाँ सरहरूको किरण सर र देव सरको।
उहाँहरूले चाहिँ एउटा एकदम नै हाम्रो लागि विशेष सन्देश लिएर आउनु भएको छ। सरहरूको रिप्रेजेन्टेटिभ को हुनुहुन्छ, को हुनुहुन्छ?
किरण सर।
किरण सर प्लिज हजुर।
म नै आउनु पर्ला होला।
हजुर
समयको पावनशीललाई मध्यनजर गर्दै अब छिटो छिटो भन्नुहुँदैछ हाम्रो पूर्ण साहबले गर्दा एकमुष्ट यहाँहरूलाई नमस्कार। र आज हाम्रो जति पनि यो चाहिँ नि नम्बरी हट बनिँदैछ, यसको धेरै यसको इतिहासहरू त मलाई थाहा छैन, हाम्रो गोपाल सरलाई थाहा छ, बिस्तारो उहाँले नै गर्नुहुन्छ। र म सर्वप्रथम हाम्रो यो नम्बरी मेचीदेखि महाकालीको नम्बरहरूलाई ठाउँमा बनाउने एउटा मौका दिनुभएको छ हाम्रो धरानका श्रमप्रिता धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूले, र उहाँलाई नम्बरीहरूको 1/80 नम्बरीहरूको तर्फबाट र म आफू स्वयंको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो 137वटा नम्बरहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरूको म नाम पनि पढ्दिनँ, नम्बर पनि पढ्दिनँ, किनभने यहाँ हामीलाई काम चाहिएको छ, साहबले अघि भनिसक्नु भएको छ। र म यहाँ कति छ, कतिजनाले दिएको त्यो मात्रै टोटल मात्रै बताउँछु। र यो उहाँ मिडियाकर्मी साथीहरूको तर्फबाट हाम्रो उहाँ नम्बरहरूले पनि आशा छ सुन्नुहुन्छ होला, त्यसले गर्दाखेरि मैले धन्यवाद उहाँहरूलाई दिनैपर्छ रिप्रेजेन्ट भएपछि। र इन्टेक 1/80 सेट निर्माणको लागि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण 1/80 नम्बरी साहबहरूलाई, बहिनीहरूलाई मुरी मुरी क्विन्टल क्विन्टल धन्यवाद भन्दै आज हाम्रो जम्मा आजको दिनसम्ममा यहाँ छ रकम रु 16,27,718 रुपियाँ चाहिँ हामीले हाम्रो प्रोजेक्ट ट्रेजरर हुनुहुन्छ हाम्रो साहब पुनेन्द्र साहबलाई हामी जिम्मा लाउँदैछौँ। र यो नम्बरी साहबहरूलाई पनि विश्वभरि छरिएर बसेका नम्बरी साहबहरूले पनि सुनिदिनु होला। यति छ र मेरो यति छोटो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई फेरि मुरी मुरी धन्यवाद। यति छ। र हामी यो साहब हजुरलाई यो जिम्मा लगाउन चाहन्छौँ।
झोला ठुलै ल्याएको छु है मैले।
ल ल हाम्रो यो लो न फोटो यो त पठाउनुपर्छ हाम्रो नम्बरीको रूपमा, नत्र भने कोही हुनुहुन्छ? ल लो त फेरि
ल ल खिच्नु पऱ्यो हजुर। नम्बर यहाँ यहाँ नम्बरी हजुर चाहिँ आउनु पऱ्यो है, विशेष गरेर नम्बरी चाहिँ हुनु पऱ्यो यहाँ, नम्बरी चाहिँ जानु पऱ्यो हजुर यहाँ,
नम्बरीहरू को को हुनुहुन्छ? हजुरहरू पनि आइदिनुहोस्, आइदिनुहोस्। ल आज
नम्बर टोली आउनुहोस् है।
नभए त तपाईँ पोइन्ट भुइँभरि हुन्छ नभए।
हामीले
त्यसो गरौँ न, भइगयो।
भयो गोपाल सर?
ल, thank you thank you thank you thank you.
धन्यवाद।
अब यसमा केही नबुझेको छ नि, यो नामहरू कता कता अरे त्यो ठेगानाहरू नमिलेको छ भने
हुन्छ, म तपाईँहरूसँग कोअर्डिनेट गर्छु।
एकदम यहाँ के अरे हाम्रो इन्टेक 180 सरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो साहबले ट्रेजर साहबबाट एकपल्ट फेरि त्यो रकम एनाउन्स गरिदिनु पर्यो हजुर।
ल
त्यो चाहिँ तपाईँले पाएँ भनेर
लिए पाएँ भनेर।
त्यो कन्फर्मेसन दिनु पर्यो।
पक्नु चाहिँ
यो चाहिँ आर्थिक पारदर्शिता भन्छन् होइन? जे 16,27,000 16,27,718।
गरिरहनु। ल, thank you.
जे जे ल अब
हजुर, ल
सब एकछिन है, म एउटा कुरा भनिहाल्छु।
हुन्छ।
तपाईँ राख्दैन। सब अध्यक्षज्यू, मैले उहाँले दिएको पछाडि हाम्रो 4 नम्बर अध्यक्ष आउनु भएको छ, एज अलवेज हाम्रो सपोर्टको लागि सरलाई धेरै धेरै स्वागत छ। अध्यक्ष कहाँ लुकेर अध्यक्ष अलि अगाडि दिनु पऱ्यो हजुर, यहाँ हाम्रो एनाउन्स गर्नु गइरहेको छ यहाँ गर्दाखेरि। ल धन्यवाद हजुर। हजुर
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार सेवाहरू। आज निकै धेरैजना जम्मा भएको छौँ, जसले गर्दाखेरि यो बजेट लगभग मैले अस्तिको हप्ता पनि भनेको थिएँ, उहाँ हाम्रो सरहरूको उठिसकेपछि हाम्रो यो प्रोजेक्टमा जति जुनसुकै शीर्षकमा उठाउनु पर्ने बजेटहरू सबै उठिसकेको हुनेछ भनेर मैले भनेको थिएँ। र आज चाहिँ म सबै अलिकति टाइम लागोस्, यो चाहिँ सबैलाई जानकारीको लागि हामीले कुन कुन शीर्षकमा कति कति पैसा उठायौँ, समग्रमा हाम्रो बजेट कति भयो र हामीले कतिवटा प्रोजेक्ट यहाँ गर्दैछौँ र त्यो प्रोजेक्टको एस्टिमेट लागत अनुसार हामीले कति खर्च गर्छौँ र हामीले कति चाहिँ सेभ गर्दो रहेछौँ भनेर अहिलेको हाम्रो प्लान अनुसार म त्यो हजुरहरूलाई बताउँछु। त्यसमा तपाईँहरूको कुनै जिज्ञासा प्रश्नहरू छ भनेदेखि एनी टाइम हजुरले हात उठाएर मलाई रोक्नुहोस् है। सबभन्दा पहिला हाम्रो मेन यो चौतारीको लागि तिनटै सर्भिसबाट हामीले उठाएको पैसा 2,14,99,874 रुपैयाँ र हाम्रो महिला सम्मान दिदीबहिनीहरूको लागि तिनवटा मिनी चौतारीको लागि जम्मा उठेको रकम तिनटै सर्भिसबाट 24,92,718। अनि यो मेटल बेन्च जुन चाहिँ त्यो चौतारीको मुनि त्यो फर्स्ट फ्लोरमा बस्ने 22वटा बेन्चको जम्मा 6,16,000। अनि त्यसको माथि त्यो वरिपरि बरन्डामा राखिने कङ्क्रिट बेन्च 22वटाको 5,06,000। र दुईवटा माउन्टेड गन ऊ त्यो गेटको अगाडिपट्टि दुईवटा रहन्छ, हाम्रो दुईवटा सिङ्गापुरे साहबहरूले लिनुभएको छ, दुईवटा गरेर 1,70,000। र बेन्चेस यो जुन चाहिँ निसेन हटभित्र 18वटा अनि त्यो अगाडि हाम्रो गेटको अगाडिपट्टि 4वटा रहन्छ, जम्मा 22वटा बेन्चको 5,28,000। र अन्तिममा यहाँ हाम्रो यो निसेन हटमा हाम्रो इन्टेक 180 हाम्रो गुरुजी सरहरूले छोटो समयमा यत्रो ठुलो रकम उठाइदिनु भयो, उहाँहरूकोबाट 16,27,718। उहाँहरूलाई एकचोटि फेरि ताली हुन्छ ल, एकदम लास्ट मिनटमा उहाँहरूलाई हामीले रिक्वेस्ट गरियो तर यति ठुलो रकम उठाइदिनु भयो यति छोटो समयमा।
thank you.
र अब हामीले त्यसो गरेर जम्मा यो 7वटा शीर्षकमा उठाएको रकम चाहिँ हाम्रो 2 करोड 80 लाख प्लस, अहिले भर्खरै उहाँको अलिकति हिसाब आएको हुनाले मेरो हिजोको हिसाब अनुसार 2,74,29,310 रुपियाँ थियो, तर उहाँहरूको 11,000 थपियो, त्यसमा थपिएको छ। र टोटल हाम्रो बजेट त्यो हो, झन्डै 3 करोड वरिपरि उठाइयो भनौँ न, 2,74,29,310 रुपियाँ। र अब हाम्रो बजेटहरू कहाँ कहाँ खर्च हुँदैछ कुन कुन शीर्षकमा भनेर एकचोटि म सर पढ्छु। जुन चाहिँ मेन हाम्रो गोर्खा चौतारी भइगयो, मिनी चौतारी तिनवटा दिदीबहिनीहरूको नाममा, मेटल बेन्च अघि भने, कङ्क्रिट बेन्च, माउन्टेड गन अनि बेन्चेसहरू यहाँको लागि जुन चाहिँ यो प्रोजेक्ट मेन, अनि रोड तल, अनि त्यो रोडमा हामीले स्टिलको होइन अहिले चाहिँ मेटल रेलिङ राख्ने भएको छौँ। र टोयलेट यहाँ माथि बनाएको छौँ, अनि ओपी टावर यतापट्टि, उहाँबाट त्यहाँको डोनर्सहरूबाट 3 लाख आएको छ, तर त्यो सबै त्यहाँ खर्च हुनेवाला छ। सिताङ ब्रिज यहाँ बन्दैछ 3,20,000को। माथि यहाँनिर चाहिँ लाबुङ भ्यू पोइन्ट त्यो 5,50,000को हो। र यतापट्टि रिटेनिङ वाल, उताको रिटेनिङ वाल, यहाँ मुनिको रिटेनिङ वाल र हाम्रो यो डिपिआर जुन चाहिँ यो प्रोजेक्टको डिपिआरको कस्ट, अनि यहाँदेखि हामीले के अरे बिरुवाहरू अन्तै लोकेसन रिलोकेसन गरेको चार्ज, अनि रोड सर्वे गरेको, अनि शिलालेख विशेष गरी थुप्रै किसिमको 17-18 किसिमको शिलालेख हामीले लेख्दैछौँ। त्यसको मोटामोटी अहिले कोटेसन गरे अनुसार खर्च 12,69,000 समथिङ आएको छ। त्यसो गर्दै सबै विभिन्न थुप्रै अझै शीर्षकहरू छ। गर्दाखेरि हाम्रो अहिलेसम्मको एस्टिमेट प्लान अनुसार चाहिँ 2,09,62,588 चाहिँ खर्च हुनेवाला छ। गर्दाखेरि अब तपाईँहरूले आफै हिसाब गर्नुहोस्, 2 करोड 84 लाख 29 लाख होइन 84, उहाँहरूको 11,000 थपियोले 84,29,310मा त्यही त 2,09,62,000 खर्च हुँदाखेरि अब हाम्रोमा ब्यालेन्स जम्मा 64,66,072 रुपियाँ, 64,66,722 रुपियाँ चाहिँ हाम्रो ब्यालेन्स अहिलेको देखिन्छ।
होइन, हिजो थपियो नि त।
तर अझै थुप्रो अनसिन कामहरू गर्नुपर्नेछ र यसको उद्देश्य के हो भने हामीले विशेष गरी अलिकति धेरै बजेट जोगाएर हामीले मेन्टेनेन्स फन्डमा राख्नुको मुख्य उद्देश्य के हो भन्दा हामीले यो बनाइसकेर नगरपालिकालाई हस्तान्तरण गर्छौँ र नगरपालिकाकै मातहतमा रहन्छ, तर हामीले चाहिँ रेखदेख गर्ने जिम्मा चाहिँ हामीले नै राख्छौँ। किनकि हामीले यत्रो दुःख गरेर तपाईँ हामीले खाइ नखाइ जम्मा गरेको पैसा लगानी गरेर बनाएको यत्रो संरचनालाई हामीले व्यवहारिक अवस्थामा रहिरहेको हामी हेर्न चाहँदैनौँ। जसले गर्दाखेरि यो पछिसम्म अन्तिमसम्म तपाईँ हामी रहन्जेलसम्म यसको रेखदेखको लागि चाहिँ हामीले मर्मत सम्भार कोष अलिकति राख्ने हामीले कोसिस गर्दैछौँ। र तपाईँहरूले अब यत्रो पैसा उठाएर यत्रो के अरे ब्यालेन्स हुँदा हुँदै किन चाहिँ यत्रो धेरै हामी हरेक दिन हरेक हप्ता चाहिँ यहाँ काम गर्नु आइराख्नु पर्ने भन्ने खालको प्रश्न पनि आउँछ होला। यसमा तपाईँ हामीले के बुझौँ भन्दाखेरि यो तपाईँ हाम्रै प्रोजेक्ट हो। तपाईँ हाम्रो तिनवटा सर्भिस मिलेर एउटा इतिहास एउटा रहने खालको एउटा प्रोजेक्ट बनाएको छौँ। यसलाई पछिसम्म जोगाउनको लागि हामीले जति ठुलो एमाउन्ट हामीले मर्मत सम्भार कोषमा राख्न सक्छौँ त्यति मजाले हामीले पछिसम्म रेखदेख गर्न सक्छौँ, टेक केयर राख्न सक्छौँ, प्रोग्रामहरू हामीले रन गर्न सक्छौँ। तर हामीसँग बजेट रहेन भने त्यो हामीले केही गर्न सक्दैन। जसले गर्दाखेरि यो पैसा जोगाउनको लागि हामीले हप्तामा एकचोटि आएर 1000-1200को मात्रै काम गरिदिए पनि यो पैसा हामीले जोगाउन सक्छौँ। र यदि होइन यही पैसाबाट खर्च गरौँ, भएभरको लेबर मिस्त्री काम लगाउँ भन्नुहुन्छ भनेदेखि त्यसमा पनि हाम्रो भन्नु केही छैन। तर हामीले जुन सोचेको जस्तो मर्मत सम्भार कोष राख्न सक्दैनौँ। गर्दाखेरि यसमा चाहिँ हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो अहिले हामीले जुन चाहिँ मोटामोटी सरसर्ती हिसाब गर्दा आएको ब्यालेन्स बजेट हो, यसमा तलमाथि हुनसक्छ, योभन्दा बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। पछि हामी तपाईँहरूलाई फेरि अपडेट गर्दै लैजानेछौँ। ल वान्स एगेन मैले ओभरअल बजेट तपाईँहरूलाई आज अपडेट गरेको छु। विशेष गरी हाम्रो इन्टेक 180 सरहरू गुरुजीहरूलाई अझै पनि फेरि पनि मुरी मुरी धन्यवाद। हामी सबै टिमबाट एकदमै ठुलो उहाँहरूले मद्दत गर्नुभयो। Thank you.
यहाँलाई अलिकति म क्लियर गर्न चाहेँ। हाम्रो ट्रेजर सरले जति पनि हर हिसाबहरू उहाँले यहाँ के अरे प्रस्तुत गर्नुभयो, यसमा हामीले जुन रहेको रकम अलिकति निकै हाई देखिन्छ अहिले, तर त्यसमा हामीले गर्नुपर्ने कामहरू अझै पनि धेरै छन्, त्यसमा अझै छन्। यहाँ साउन्ड सिस्टमको कुराहरू, इलेक्ट्रिकको कुराहरू, सिसिटिभीको कुराहरू, तल रेलिङको अगाडिको बाटो पनि बनाइदिँदैछौँ हामीले त्यो के अरे इन्ट्रेन्समा पनि, त्यहाँ पनि छ हाम्रो कामहरू। अझै धेरै कुराहरू छ है हाम्रो कामहरू। त्यो एन्ट्रेन्सको कुरा पनि क्लियर, के भन्छ प्यारामिटर, सरी प्यारामिटरको कुराहरू छ, अरू सानो सानो कुराहरू धेरै छन्। त्यसले गर्दा त्यो देखे पनि पछि त्यो रकम चाहिँ धेरै घटेर जानेवाला छ। र एनिवे हामीले के प्रयत्न हो भने हाम्रो चाहिँ जति सक्दो जोगाएर हामीले उहाँले भन्नुभयो जस्तै अलिक धेरै राखेर त्यसको इन्ट्रेस्टले त्यसको पछि केही त्यही पैसाबाट चाहिँ हामीले यसलाई चाहिँ दीर्घकालीन रूपमा यो ठाउँलाई चाहिँ राम्रो तरिकाले राखौँ। अनि यो हाम्रो प्रपर्टी हो। अनि हामीले यत्रो दुःख गरेर हामीले एक वर्ष करिब एक वर्ष लगाएर यो प्रोजेक्ट हामीले गर्दैछौँ र कति डोनर्सहरूले उहाँहरूको रात दिन नसुती कमाएको पैसा यहाँ हामीले पठाइदिनु भएको छ। है, यो सजिलो छैन हजुर, युकेमा एक दिन गार्ड बस्नु कति गाह्रो छ, आँखा चिम्ले यतिकै भइन्छ है। उहाँले 12 घन्टा ड्युटी बसेको पैसा भनौँ न एउटा हप्ता दिनको कोहीले एक महिनाकै पठाइदिनु भएको छ। सो यो चाहिँ उहाँलाई चाहिँ एकदम हाम्रो तर्फबाट उहाँलाई अझै पनि धेरै एकदम कोटी कोटी नमन छ यहाँहरूको सपोर्टको लागि। र यो प्रोजेक्टलाई चाहिँ हामीले जति सक्दो त्यो पैसा सेभ गरेर भविष्यसम्म राम्रो होस् भन्ने हामी चाहन्छौँ। त्यही हो हाम्रो इरादा। किन चाहिँ पैसामाथि पैसा चाहिँ फेरि उठाउनु पर्यो भन्ने एउटा प्रश्न पक्का पनि उठ्छ होला हाम्रो सरहरूले, किन त हामीले यो त पहिलाको हाम्रो बजेटले पनि हुन्थ्यो होला सायद त्यो, तर त्यो बजेट त निल हुन्थ्यो, हामीले के गर्ने पछाडि, त्यो पछाडि त फेरि हामीले चाह्यो भने त छैन हाम्रोमा। गर्दा हामीले त्यो इनिसिएटिभ हामीले क्रिएट गरेर सरहरूले चाहिँ मद्दत गर्नुभयो ताकि उहाँहरूको पनि एउटा नाम हुन्छ इन्टेकको र भविष्यमा हाम्रो लागि सजिलो हुन्छ भनेर चाहिँ त्यो गरेको हो। त्यसले गर्दा हामी तिनटै के अरे भूपू सैनिक अर्गनाइजेसनहरू छ, यो हाम्रो प्राउडको लागि हो, हाम्रो नामको लागि हो, हाम्रो भविष्यको जेनेरेसनको लागि हो। त्यसले गर्दा हामीले उत्तिकै इन्ट्रेस्ट गर्नु पर्यो, उत्तिकै अपनत्व फिल गर्नु पर्यो, हामीले यो हाम्रो हो भनेर सोच्नु पर्यो तपाईँहरू। र यो सन्देश दिन चाहन्छु। र अन्तमा यो यसको लागि अलिकति कुरा गर्नु पर्यो हजुर। यो हाम्रो हजुरहरूले सबै सुनिसक्नु भएको छ, प्रेस मिट पनि भइसकेको छ। हाम्रो यो के अरे कन्सर्ट हुन गइरहेछ कोका खोला के अरे पाइपको लागि। यो अलिकति हाम्रोमा अभाव भएको कारणले गर्दाखेरि कन्सर्ट हुँदैछ हाम्रो 29 गते जस्तो लाग्छ होइन, 29 एकछिनै कहिले रहेछ भने 29 चैत 29 गते हुन गइरहेछ। अनि कलाकारहरू पनि एकदम यसो हेर्दाखेरि सबै हेरौँ हेरौँ पर्ने कलाकारहरू हुनुहुँदो रहेछ है, आउँदै हुनुहुँदो रहेछ। प्रकाश सपुत, सुनिता थेगिम, को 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 हुनुहुँदो रहेछ, धीरज राईहरू। र यो कन्सर्टको लागि चाहिँ अब यो कन्सर्ट हेर्नुभन्दा पनि यो एउटा पुण्य कामको लागि अथवा हाम्रै लागि काम हुँदैछ, यो पनि यो हाम्रो धरानको लागि काम हुँदैछ अनि हाम्रो पानीको लागि हुँदैछ। त्यसले गर्दाखेरि हजुरले कन्सर्ट त अब हेर्नु जाँदाखेरि भ्याइँदाखेरि हेरिन्छ, तर नभ्याउँदाखेरि पनि टिकट चाहिँ काटिदिनु पऱ्यो हजुर। यो चाहिँ हाम्रो अनुरोध छ हजुरहरूलाई। गर्दाखेरि धेरै पनि छैन, 500 रहेछ टिकटको दाम है, 500 त हराएर जान्छ कोही बेला होइन। गर्दाखेरि यो लिइदिनु होला भन्ने हाम्रो अनुरोध छ। अनि यसमा मैले पनि एनाउन्स गर्नु पऱ्यो, एउटा 7000 कतिहरू 500को टिकट पनि लिनु सकिन्छ नि होइन, त्यो चाहिँ एउटा पाइपको दाम हो। 7500को टिकट पनि लिनु सकिन्छ भिआइपीले। मैले एउटा लिएँ है, मेरो प्रतिबद्धता। हजुर, म 7500को टिकट मैले एउटा लिएँ। र त्यस्तै गरेर अरू यो 500को त तपाईँहरूले अहिले नै लिएर जानुहुन्छ, मलाई थाहा छ यो कुरा सक्ने बित्तिकै। अनि अघि हाम्रो गोपाल सरले 10वटा लिइसक्नु भएको छ। अनि यो चाहिँ हामीले यो टिकटलाई लिएर हाम्रो के अरे अभियानलाई सहयोग गरौँ यो भन्न चाहन्छु। हामीले गोर्खा चौतारीको त हामी त धेरै ठुलो नाम छ, अहिले विश्वमा नाम भइसकेको छ। यो त सानोतिनो कुरा, यसलाई त हेल्प गरिहाल्छौँ नि हामी होइन। गर्दाखेरि यसलाई हेल्प गरौँ है हजुर, यति अनुरोध गर्नु पऱ्यो। र यति भन्दै अरू मेरो त केही छैन। अब गोपाल सरको अब डिटेल टास्कमा जाउँ होला। ल त्यो मास्क पनि बाँडिदिनुहोस्।
आज हाम्रो काम एकदम के अरे धेरै छ भन्दा पनि त्यति नै हो टाइम त होइन। त्यसले गर्दा आजको हाम्रो काम चाहिँ यतातिर केही छैन, हाम्रो काम तल छ। हामीसँग गैँती बेल्चा रेडी छ अनि सिमेन्टी बोरा छ। आज म्याक्सिमम् काम हामीले चाहिँ तल त्यो एक दुईवटा पोइन्टबाट माटो चाहिँ हामीले सिमेन्टी ब्यागमा भरेर यता यहाँ यो गेटको अगाडि थुपारेको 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 गर्छौँ। 1 बजीसम्म जति सक्छ त्यति गर्छौँ। यदि त्यो सकिहाल्यो भने फेरि त्यस्तै काम अर्को ठाउँमा पनि रेडी भएर बसेको छ है। र त्यसले गर्दा अब हामी विदाउट फर्दर do हामी तल जाउँ है सबैजना। अनि मास्क चाहिँ मसँग आज थोरै ठिकै 50जना जस्तो हुन्छ, 50वटा मात्र मास्क ल्याएको छु र को कोले लाउनुहुन्छ, कता कता फिल्डमा काम गर्नेले उहाँहरूले लाउनुहुन्छ। मास्क चाहिँ कताबाट बाँड्न सुरु गर्नु?
यो यहाँ राख्नु, जो जसले चाहिन्छ हेल्प गरेर काम के गरौँ, यो हजुर धेरै एक्टिभ हुनुहुन्छ अलिकति।
ल हजुर यहाँ ल त हामी तल लागिहालौँ। ल 3-4 बोरा भए पनि छिटो छिटो बोकिहालौँ।
टिकट काट्नुपर्छ यहाँनिर सुरु है, टिकट सरले दिनुहुन्छ।
ल दर्शक महानुभावहरू, कुन कुन के के शीर्षकमा खर्च भयो भन्ने कुरो यहाँ हाम्रो मामाहरूले जानकारी दिइसक्नु भएको छ। र आज यहाँनिर बिहिबार विशेष गरी यस क्षेत्रमा श्रमदान हुँदै आएको छ र आज पनि यहाँनिर श्रमदान चलिरहेछ। दिदीबहिनी समूह र मामाहरूको यहाँनिर श्रमदान हामी देख्न सक्छौँ। काम सुरु गर्दै हुनुहुन्छ मामाहरू, निकै पाका उमेरका मामाहरू पनि यहाँ आउनु भएको छ श्रम गर्नको लागि।
यहाँ अहिले नै के अरे प्लान गरेको छ, आशा छ आजै जान्छ यो।
यस्तो छ।
500 रहेछ, यहाँ चाहिँ 500को मात्रै आएको छ। एउटा चाहिँ 7000को 500 टिकट, 7500को एउटा पाइप बराबरको टिकट पनि रहेछ त्यो भिआइपी।
यता कोका खानेपानी विस्तारको लागि यहाँनिर कन्सर्ट हुँदैछ, च्यारिटी सो, टिकट लिँदै हुनुहुन्छ उहाँहरूले।
पनि सातवटा किन?
यतापट्टि देखिरहनु भएको छ यस्तो छ यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू। यहाँबाट 4 नम्बर अध्यक्षज्यू पनि आइसक्नु भएको छ। यतापट्टि काम धमाधम हुँदैछ, साथीभाइहरू काम गरिरहनु भएको छ। यो गोर्खा चौतारी देखिरहनु भएको छ, चिटिक्कको बनिएको छ। यता बिट पनि लगाइसक्नु भएछ। आज चाहिँ कस्तो राम्रो देखियो यो मेन प्रवेशद्वार गेट हो दर्शक महानुभावहरू। साह्रै मजाको बनिँदैछ यो गोर्खा चौतारी। यता आज विशेष माटो
यो पनि लगिदिनुहोस् ल
ओसार पसार।
होइन लाइनमा यो अलिक अप्ठ्यारो हुन्छ। यो होइन, यहाँ यो बाटो हिँडाउनु पर्ने छ कि कम्प्याक्टको लागि। अब यताबाट तपाईँ
र हाम्रो राधिका दिदी
हजुर।
ल जस माटो ओसार्दै हुनुहुन्छ आज चाहिँ विशेष श्रमदान छ यो है। ए कुद्नु है कुद्नु तपाईँ ल यी भन्दै
लाइन बस्दा पुगिहाल्छ एकछिन। पास गर्दा चाहिँ सजिलो हुन्छ हौ।
यहाँ त जाम पो भयो कि क्या हो।
जाम भयो, जाम धेर भयो।
ल त्यसरी श्रमदान हप्ताको एकपल्ट हुन्छ यहाँनिर।
खोइ यो भरेको लग्यो नि त।
भर्नेहरू चाहिँ उताबाट आउनुहोस् न भर्नुको लागि, होइन भर्दै लानुहोस् न। तपाईँहरू किन भरेसम्म बोक्दा त निकै ऊ हुन्छ। अहिले एक दुईचोटि चाहिँ ठिकै हुन्छ कि अहिले थाक्दै गाह्रो हुन्छ।
धेरै छिटो जान्छ, हिँड्नु नि पर्छ नि त, त्यसो त हिँडिहालिन्छ त।